बिल्कुलै पनि यो गार्डन छ, यसरी मैले बनाएको बचपनदेखिको गार्डन भयो यो। यो चाहिँ यसलाई चाहिँ के भन्छ भने तरवाली फुल भन्छ। यो येल्लो टाइपको फुल छ। अनि यो छ पारिजात भयो, यो हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ पारिजात भनिन्छ। यो बिल्कुलै पनि यो पारिजात भयो। अनि यो छ तुलसी। यो मैले पहिलेदेखि नै रोपेको भएर अहिले यत्रो फुलेर पनि झरिसक्न लागिसक्यो। अब यो मेरो दोस्रो गार्डनतिर म जाँदैछु, दोस्रो गार्डनतिर हजुरहरूलाई लाँदैछु। बिल्कुलै पनि बेब्स, यो मेरो घर रहेको छ, सपनाको घर। यो सपनाको घरमा चाहिँ गार्डन निर्माण आफैले गरेको थियो र हजुरहरूलाई आज प्रस्तुत गर्दैछ। यो छ यो बाह्रमासे फुल, यो बाह्रमासा फुल छ र यो बाह्रमासे फुललाई चाहिँ मैले मेरो ड्याडीको जन्मदिनको दिन रोपेको थिएँ र आज फुलेको छ। मेरो ड्याडी पनि धेरै खुसी हुनुहुन्छ ताकि यो फुलहरू यसरी राम्रोसँग फुलेको छ भनेर एकदमै खुसी हुनुहुन्छ। बुवा कता हिँड्नुभएको? हजुर, डल्ला ठोक्नु हिँड्नु लाग्नुभयो? थुप्रो काम बाँकी छ बिल्कुलै पनि। अब सपना भ्लगमा यो सपनाको खरायोको खोर छ, यो मामुहरू छ यहाँ चाहिँ। मामुहरू बसिरहेछ। मामुको दुईटा तिनवटा बेबी छ। कुटु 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 ऱ्याबु ऱ्याबु, उनीहरूको बेबी छ, तिनवटा बेबी छ। मेरो ऱ्याबिटको तिनवटा बेबी छ। उनीहरू बसिरहेको छन्, घाँस खाँदैछन् यिनीहरूलाई घाँस दिनुपर्छ।
आज चाहिँ के अरे ओखलढुङ्गा यसो भन्न आज।
2 मिनट बाँकी। विजय ब्रो कता?
ओखलढुङ्गा
ओ शुभ यात्रा।
आधी काटिएको छ अनुहारै।
काटेस कोही फरक परेन।
उता राख्न अलि हो त्यस्तो गर।
यो छ सपना भ्लगको सपनाको दोस्रो खरायोको खोर। कुटु कुटु कुटु, यो मेरो ऱ्याबिट भयो, यो खरायो भयो, यो मेरो खरायोको घर भयो। एकदम एकदम स्विटनेस छ मेरो खरायोको खोर, देख्न सक्नुहुन्छ। मेरो खरायोहरू बसिरहेछ। आओ, खरायो खोरभित्र बसिरहेको छ। बिल्कुलै पनि यो रोज चाहिँ मैले भ्यालेन्टाइन डेको दिन रोपेको थिएँ। अहिले हेर्दै हुनुहुन्छ हजुरहरूले सपना भ्लगमा यो एडिटिङ भिडियो, एडिटिङ त के भनौँ, नेचुरल्ली भिडियो। यो फुलबारी चाहिँ सपना भ्लगको आफैले निर्माण गरेको भएको भएर हजुरहरूलाई म सपना भ्लगमा यो भिडियो चाहिँ यसरी गार्डनको भिडियो चाहिँ मैले हजुरहरूलाई यसरी देखाउन गइरहेको छु। यो छ रातो, यसलाई चाहिँ तरवाले फुल पनि, नरसिंहे फुल पनि भन्छ। यसमा चाहिँ एकदमै चारवटा पात, चारवटा फुल फक्रिन्छ। अनि यो चाहिँ फुल नै बाँकी छ। यो चाहिँ रातो रातो जस्तो फुल छ। यो फुल चाहिँ बिल्कुलै पनि यो। अनि यो छ यो अरू बाहिर देशतिर चाहिँ यसलाई पकाएर खाइने गरिन्छ अरे, तर पनि यो पनि गमलाकै रूपमा चिनिन्छ। यो गमलाको रूपमा भयो। अनि यो चाहिँ त्यही फुल नै भइहाल्यो। अनि यसलाई चाहिँ यो फुल छ नि, यो फुल चाहिँ छ, यसलाई चाहिँ बाह्रमासे फुल भनिन्छ। यसलाई यो बाह्रमासे फुल चाहिँ कुनै पनि मौसम हुँदैन यसमा, ऊ चाहिँ जतिखेर पनि फुल्न सक्छ र फुल्ने गर्छ। यो बाह्रमासे फुल भयो, बाह्रै टाइम फुल्छ यो चाहिँ। यो चाहिँ यस्तो हुन्छ, यसको माला पनि बनाउन सकिन्छ। माला एकदमै क्युटनेस हुन्छ, पातलो हुन्छ तर क्युटनेस हुन्छ यसमा। यो हजुरहरूलाई सबैलाई थाहा छ, यो चाहिँ गुलाबको फुल, प्रेमको प्रतीक। यो चाहिँ भइहाल्यो, यसको यो गुलाबको सबैभन्दा सानो भाग भयो यो चाहिँ। यो यसरी रोपेको छु। यो चाहिँ मैले विशेष यो बाह्रमासे फुलहरू चाहिँ, यो गार्डनहरू चाहिँ मैले स्पेसल मेरो बाबाको जन्मदिनको दिन रोपेको। मेरो बाबाको जन्मदिनको दिन मैले बाबालाई केही उपहार दिन नसकेको भएर यो घरमा नै उपहारको रूपमा घरमा नै मैले फुल रोपेको थिएँ। यो छ तरले फुल भन्छ यसलाई चाहिँ। यो पहेँलो टाइपको फुल छ, यो भर्खरै कोपिला मात्र भइरहेछ, फुलिरहेको छैन, यो फुल्नलाई तयारीमा छ। अनि यो छ पारिजात, यो चाहिँ भर्खरै रोपेको अनि सरेको छ, सरेको मतलब भर्खरै जगिरहेछ। अनि यो छ जयफुल, जयफुल पहेँलो फुल छ र मिठो बास आउँछ यो जयफुल। अनि यो छ पुष्टकारी फुल, यो रातो पनि फुल्छ, सेतो पनि फुल्छ, थरी थरीको। र यो छ यो तुलसी, तुलसी चाहिँ धेरै पवित्र मानिन्छ। यो तुलसी त्यही भएर मैले रोपेको छु र यो तुलसीलाई चाहिँ मैले कुनै दिनको उपहार सम्झेर भ्यालेन्टाइन डेको दिन पनि नभनौँ, कुनै दिन स्पेसल डेको दिन रोपेको छु मैले यो तुलसीलाई चाहिँ। अनि यो छ बहेस, यो बहेस चाहिँ एकदमै ठुलो हुने र राम्रो हुने र रमाइलो देखिने भएकोले रोपेको मैले। यो रोजहरू चाहिँ धेरै टाइम बस्दैनन्, यसरी झर्छन्, केही टाइम फुल्छन् र यसरी झरिहाल्छन्। नमस्कार दर्शकवृन्द, तपाईहरूले अहिले हेर्नुभयो सपना भ्लग। सपना भ्लगमा चाहिँ कसरी सपनाले चाहिँ यो गार्डन कसरी म्यानेज गरेको छ भनेर हजुरहरूले देख्न सक्नुभयो र मैले देखाएँ। तर तपाईहरूले पनि यो सपना भ्लगलाई चाहिँ हजुरहरूले पर भएको घन्टीलाई बजाउन र सब्सक्राइब, सेयर, कमेन्ट गर्नको लागि र सेयर गर्नको लागि नभुल्नुहोला। धन्यवाद।